बसेँ के अरे 1-2 महिना जति।
चाहिँ ओमारामा
अनि यो घर पुरै लिएँ मैले र दिपकले, अनि यही घरमा बसियो।
ओमारा। ल यो चाहिँ ओमारामा घुम्नै पर्ने ठाउँहरू चाहिँ एकदमै धेरै छ।
मम्मीको हातको खाना खाइरहेको, ड्याडीको हातको खाइरहेको थियो कि ड्याडीले पकाएर खुवाइरहेको थियो।
यति राम्रो छ, यति राम्रो छ। आज अलिकति मौसमले चाहिँ साथ नदिएर हो, मौसमले साथ दिने हो भने एकदमै घुम्नलाई उत्कृष्ट ठाउँ रहेछ यो। एकदम टुरिज्म प्लेस नै भन्नुपर्छ, एकदम राम्रो रहेछ। कस्तो लागिरहेको छ तपाईँलाई यो ठाउँ?
ठाउँ चाहिँ सही छ, तर आज अलिकति दिन चाहिँ धुनेछ है।
त्यही त, अलिकति मौसमले साथ दिएन, नभए यति दामी थियो, यति दामी थियो।
दामी थियो।
त्यही त, तिमी पनि अब ठुलो भयो।
वाउ, ओमारो मान्छेहरू सबैभन्दा धेरै यो चाहिँ फोटो खिच्ने ठाउँ छ यहाँनिर, फ्रेम। यहाँनिर चाहिँ मान्छे पुरै फ्रेममा बसेर फोटो खिच्ने रहेछ नि त।
एकदमै महँगो हुन्छ। टोइलेट जानु छ भने जानु है।
वाउ, पेन्गुइन यहाँ आएपछि चाहिँ वर्ल्डको सबैभन्दा सानो ब्लू पेन्गुइन हेर्ने ठाउँ चाहिँ यहाँनिर छ।
यस्तो ल अब तिनटैजना फ्यामिली फोटो फोन गर्नु होला, पछि फोटो ट्रान्सफर गर्नु भने यहाँ खिच्नु ल जानु त तपाईँ जानु, म खिच्छु।
ल त्यसपछि चाहिँ यहाँबाट चाहिँ हामी भित्र छिर्छौँ। अब पेन्गुइन त अब दिउँसो खासै देखिँदैन भन्छ।
हजुर, यो पेङ्गुइनहरूको लागि खरायोको लागि बनाएको हो कि। अनि यी पेङ्गुइनहरूलाई यिनीहरूले ट्र्याक पनि गरिराखेको हुन्छ कि चिप हो कि के लगाएको हुन्छ अरे। यिनीहरू 80 किलोमिटरसम्म जान्छन् अरे कि एक दिनमा।
ल लकले साथ दियो भने चाहिँ हेर्न पाइन्छ पेन्गुइन। पेन्गुइन रहेछ। वाह, यहाँनिर पुरा सिल त सुतिरहेको छ यार। यहाँ हेर्नु, सिल पुरा सुतिरहेको छ यार। वाह, सुतिरहेको छ।
यत्रो होइन, ऊ त्यो माथिको अघिको ढुङ्गा थिएन, हामी उहाँ पुलमा गएको, त्यहाँसम्म चढेर आउँथ्यो कि ऊ यो ढुङ्गामा कसरी चढ्छ क्या?
कस्तो कस्तो जीव हो यार। ल ल, यहाँ यति धेरै बकुला छ कि, यति धेरै बकुला छ कि।
आज घाम नलाएर हो कि त समुद्र र सँगै देखिन्छ।
यो ओमारोको भ्यू पनि यति राम्रो रहेछ। यो चाहिँ ओमारो सिटी भयो,
ऊ त्यतातिर तपाईँको उता
यति राम्रो छ।
हिउँ परेको हिमालयहरू
वा, बिच भयो।
ऊ तिन चारवटा बोट आउँछ।
ल आज चाहिँ हामी चाहिँ ओमारो सिटी घुम्दैछौँ। एकदमै धेरै पुरानो सिटी रहेछ यो चाहिँ। अनि हाम्रो यहाँ टोलीहरू पनि पुरै घुम्दैछ।
मिलाएको छैन है।
तपाईँहरू मेरो ज्याकेटको पनि कलर त उस्तो उस्तो परेछ त, हेर्नु न कलर डिजाइन। ल यो ओमारो सिटी यस्तो छ, कोही घुम्न आउनुभयो भने यो एकदम हिस्टोरिक प्लेस पनि छ, टुरिस्टिक प्लेस भयो। यति राम्रो छ, यति राम्रो छ घुम्नको लागि। तपाईँहरू एकचोटि घुम्न आउनुहोस्, आएर यहाँको सबै कुरा अवलोकन गर्नुहोस्, इन्जोय गर्नुहोस्, अध्ययन गर्नुहोस्। ल अब हामी चाहिँ यो ओमारुको चाहिँ भिजिट गरिसक्यौँ, सपिङ गरेर अब हामी निस्किँदैछौँ। अब हामी घर जाने होइन त?
अब घर जानुपर्छ, चिसो छ हेर।
ल ल ल अब हामी लागौँ भित्र। ल टक्कसँगले अब गएर माथि नै रमाइलो गर्नुपर्छ है त। ल बाँकी चाहिँ अब हामी अर्को भिडियोमा देखाउँछौँ होइन त? ल ठिक छ, ल अर्को भिडियोमा हामी देखाउँछौँ। आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ र अर्को यस्तै नयाँ भिडियो लिएर चाहिँ हामी आउने बाचा गर्दछौँ होइन त?